मेरो नाम चाहिँ हेमराज लिम्बू हो।
हेमराज लिम्बू, तपाईँ कहाँमा घर चाहिँ?
सँखुवासभा उता बाह्र विषयबाट, पोखरी गाउँपालिका।
सँखुवा सभा 12 विषय। आहा, सँखुवा सभाको मान्छे पनि यहाँनिर धरानमा श्रम गर्न आइपुग्नु भयो भने त कस्तो लागिरहेछ, के सोचिराख्नु भएको छ त?
हजुर, श्रम गर्दै गर्दा अथवा यहाँनिर हामी कोकाको पाइप तान्दैछौँ आज भने त्यो भाषण भने चाहिँ तपाईँहरूको त्यो भाषणको काम नहुने हुने रहेछ। तपाईँहरूले आश्वासन अब नदिनु होला है। तपाईँहरूको त्यो भाषणले देश बन्दैन। अब देश बन्ने भने यसरी पाइप तान्ने हो। दुःख तपाईँहरूको भाषण चाहिँ हामी अब सुन्न चाहिँ चाहन्नौँ जस्तो लागिसक्यो हामी जनतालाई। जनता वाक्क भइसकिसक्यो अब हामी पुराना दलहरूसँग चाहिँ
तपाईँले त खराब दिनुभयो त हौ।
होइन। अब खर भन्दा पनि जनताले यति कुरा बुझ्नुपर्ने हो। जनताको हितमा काम कहिले पनि बन्दैन र बन्नेवाला छैन। तपाईँ उहाँहरूले भाषण दिनुभएको जस्तो खोइ सिङ्गापुर हामीलाई चाहिएको होइन, हामीलाई नेपाल चाहिएको हो। नेपाल जस्तै नेपाली मान्छेहरू नेपालमै चाहिँ उद्यमशील भएर काम गर्न चाहेको हो। हामी विदेशिनुको लागि उहाँलाई हामीले ठुलो बनाएको होइन, होइन।
होइन।
जनताको लागि हेप्न होइन, संस्कृति मास्न, संस्कृति मासेर विकास हुँदैन होइन, प्रकृति मासेर विकास भन्ने हुँदैन। मान्छेहरू कतिपय अहिले पूर्वमा पनि लडाइसके पछाडि खोइ त पुँजीवाद यहाँ अन्त्य भएको, यहाँ त पुँजीवादले फेरि नै पुँजीवादलाई नै यहाँ त सरकारले सपोर्ट गरिराखेको अवस्थाहरू देखिएको छ। यस्तो हो। अब घमण्डी हुनु पाए त घमण्डी होस् या नहोस् उसको ठाउँमा छ, तर जनताको लागि काम गर्यो भने भयो नि त हामीलाई होइन। हामीलाई त ऊ जस्तो सुकै यस्तो बाल मतलब भएन। उसले भ्रष्टाचार नगरोस्, उसले काम गरोस् न, उसले काम
काम राम्रो छ।
हो, यस।
राम्रोसँगले गरोस् न। ऊ घमण्डी होस् होइन, उसले जेसुकै भनोस् न, ऊ जेसुकै बोलोस्, ऊ भनेको स्वतन्त्र हो होइन।
सँखुवा सभाको 12 विषय तपाईँको घर होइन?
हजुर
तपाईँको 12 विषयमा जुन अहिले जनप्रतिनिधि हुनुहुन्छ, कस्तो खालको काम गरिराख्नु भएको छ त?
हजुर, गरिराख्नु भएको छ होला होइन। अब मेरो पालिका
आउने भावी पिँढीहरूको लागि पनि हामीले परिवर्तन गर्नुपर्छ आफ्नै घर परिवारबाट पनि, होइन?
आज हामीले के खाँदैछौँ भन्ने कुराले केही फरक परेन कि सर है, तर भोलिको दिन मेरो आउने पुस्ताले चाहिँ के खान्छ भन्ने कुरा फरक पर्छ।
एकदमै।
त्यही कारणले।
दर्शकवृन्द, पाइप तान्ने क्रममा अहिले हामी भिरको टापुमा छौँ। भिरको टापुमा हाम्रो साथीहरू आइपुग्नु भएको छ र म पनि उहाँहरूसँग यहाँनिर पाइप तान्दै तान्दै आइपुगेको छु। यहाँनिर दिदीबहिनीहरू हुनुहुन्छ, त्यसै गरेर यो साइडमा हेर्ने भने ठुलो भिड छ, तल हेर्ने भने घाँसको भारी बोकिरहेको छ र अब साथीहरूसँग छोटो मिठो कुराहरू गर्दै झर्नेछु म त, है त। तपाईँहरू म केही छोटो मिठो कुरा गरौँ है त।
मेरो यहाँ नजिक घर भए, जग्गा जमिन भए त बाख्रा पालन गर्ने ठुलो रहर लाग्यो जङ्गल हेरेर।
त्यस्तो रहर लाग्दछ है।
रहर लाग्छ पशुपालन के।
अनि तपाईँ आज खास यहाँ पाइप तान्नकै लागि भनेर आउनुभयो,
म आजको दिन चाहिँ श्रमबार भन्छ, श्रमदानमा आएको।
श्रमदान, श्रम गर्नको लागि।
यो देशको हितमा होइन, धरानेको हितमा अनि धराने जनताको हितमा एउटा शत्रुलाई पनि मर्ने बेलामा, गोली हान्ने बेलामा होइन पानी पिलाएर मारिन्छ भने यो जस्तो पुण्य काम चाहिँ कहीँ छैन।
हजुर। हजुर हजुर हजुर। हजुर हजुर।
यो पानीको पाइप बोक्नु, पानी अनि पाइप बोकेर त्यहाँ पानी आएर त्यो पाइपबाट आएर धराने जनता, सर्वसाधारण जनताले चाहिँ पानी पिउनु खानु पाउनु भनेको मेरो अलिकति श्रमले गर्दाखेरि उनीहरूले पानी पिउनु पाउनु भनेको नै ठुलो मेरो पुण्य र मेरो योगदान पनि यहाँ
पानी रहेको छ।
रहेको छ।
ए, भनेपछि फुल तपाईँ एकदम धेरैभन्दा धेरै हर्क साम्पाङको सपोर्टर, साथै तपाईँ पानी खुवाउनको लागि तपाईँ यो श्रममा निरन्तर जुटिराख्नु भएको छ, जोडिराख्नु भएको छ।
म जबसम्म समय मेरो फ्री हुन्छ म यहाँ श्रमदानमा जोडिरहन्छु। मेरो सिद्धान्त, मेरो भित्र आत्मादेखि श्रम, निःशुल्क श्रम गर्ने मेरो इच्छा छन्। अनि यो मेरो श्रम यो कुनै व्यक्तिको लागि होइन, कुनै यो मेयरको लागि होइन, यो श्रम भनेको धराने जनताको लागि हो, धरानेको हितको लागि हो।
हजुर हजुर। धराने जनताको लागि।
अब निरन्तर अगाडि पनि म श्रमदानमा सहभागी भइरहने मेरो प्रतिबद्धता पनि छ।
हजुर हजुर।
र मेरो सानो यो सुझाव विशेष गरी राजनीतिक दलका पार्टीहरूलाई चाहिँ के सुझाव दिन चाहन्छु भने यो पार्टीको साथीहरूले यो विकास निर्माणमा धराने बन्ने खालको काममा होइन, पार्टी, जाति, लिङ्ग, धर्मलाई छोडेर यहाँनिर पाइप तान्न आउनका लागि मेरा आदरणीय मित्रहरू, पार्टीमा म पनि थिएँ कुनै बेलामा, म कुनै पार्टीमा पनि जानेवाला पनि छु कि होइन भविष्यमा, तर विकास निर्माणमा पार्टी, जाति, नाम छोडेर, होइन, धर्म लिङ्कहरू छोडेर पार्टी विकासमा चाहिँ, पार्टीको विकासमा होइन, धरानको विकासमा, देशको विकासमा एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने मेरा साथीभाइ, पार्टीका साथीभाइहरूलाई हार्दिक अनुरोध पनि छु गर्दछु।
हजुर हजुर। हजुर, देशव्यापी रूपमा तपाईँ सन्देश गर्न चाहनुहुन्छ होइन त?
देशव्यापी रूपमा यो एउटा देशको हितमा यो श्रम पिताको एउटा उहाँको मिसन होइन, भिजन है, उहाँको यो जुन चाहिँ यो अहिले परिकल्पनाहरू अरूले पनि सिक्नुपर्छ भन्ने एउटा सन्देश पनि
सन्देश, हजुर, छोड्न चाहनुहुन्छ।
दिन चाहन्छु।
ल हुन्छ, हस्, तपाईँको नाम भनिदिनु त।
मेरो नाम चाहिँ लोकेन्द्र लिम्बू, धरान 13 मा बसोबास गर्छु।
ल, लाउरे हुनुहुन्छ नि त तपाईँ?
हजुर, म भुपू एक्स हो,
ए, भूपे एक्स कताको?
म इन्डिया आर्मीबाट रिटायर भएको म।
इन्डिया आर्मी। ल हस्, धन्यवाद है त।
हजुर, हवस् हवस्।
दर्शकबिन, फेरि त्यसै गरेर यहाँनिर हाम्रो सँखुवा सभाका एकजना मित्र हुनुहुन्छ। सँखुवा सभा कहाँ हो घर, उहाँसँग म परिचय गरेर बुझ्नेछु। नमस्ते, तपाईँको नाम?
हजुर नमस्ते, मेरो नाम चाहिँ हेमराज लिम्बू हो।
हेमराज लिम्बू। तपाईँ कहाँ हो घर चाहिँ?
सँखुवासभा उता बाह्र विषयबाट, साउपोखरी गाउँपालिका।
सँखुवा सभा 12 विषय। आहा, सँखुवा सभाको मान्छे पनि यहाँनिर धरानमा श्रम गर्न आइपुग्नु भयो नि त।
हजुर,
कस्तो लागिरहेछ, के सोचिराख्नु भएको छ त?
श्रम गर्दै गर्दा अथवा यहाँनिर हामी कोकाको पाइप तान्दैछौँ आज भने, अनि
कहिलेदेखि तपाईँ जोडिनु भयो त यो हर्क साम्पाङको चाहिँ अभियानमा चाहिँ?
यो श्रम अभियानमा जोडेको समथिङ मेयर साहब आइसके पछाडि हामीले चाहिँ अब जे होस् मेयर साहबको भिजन देखिसके पछाडि हामीलाई चाहिँ अब जे होस् जोडौँ जोडौँ मन लागेर यसरी सधैँ सर सपोर्ट गर्दै आइरहेको छौँ।
हो हो हो, के छ सँखुवा सभामा यो खालको अभियान छ त छैन नि?
यो खालको अभियान हुनु चाहिँ देशव्यापी रूपमै चल्नुपर्ने हो, तर पनि यहाँ धरानमा मात्रै एकदम चलिरहेको छ चर्चा चाहिँ।
हो हो, चर्चा चाहिँ चलिरहेछ, चर्चा उचिलिरहेछ होइन, तर अभियान छैन होइन।
हजुर हजुर, एकदम छैन।
के भन्न चाहनुहुन्छ त आज तपाईँको विचारमा, जुन आज त्यो संसद भवनमा चाहिँ ठुल्ठुला नेताहरू सांसदहरू चाहिँ तछाड मछाड होइन, कानुन बनाउनेमा चाहिँ एकदम तछाड मछाड, कसैलाई कोच्ने कसैलाई घोच्ने त्यस्तो खालको प्रविधिहरू भइरहेछ, के भन्न चाहनुहुन्छ त आज?
हजुर, अब ठुला ठुला अब दलको पदाधिकारीहरूलाई त के भन्नु र होइन, तपाईँहरूको गफले अब देश नचल्ने भयो। अब तपाईँहरू ठुलो पदमा हुनुहुन्छ, तर तपाईँहरूको ठुलो पद चाहिँ त्यो पदको लागि मात्रै भयो, कामको लागि भने भएन, देशको विकासको निम्ति भएन र जनताको सुशासनको निम्ति भएन होइन।
देश र विकासको निम्ति भएन।
हामी सानै मान्छे चुन्न तयार, तर ऊ जनताको लागि सधैँ लडिरहोस् होइन। जस्तो कि हाम्रो मेयर हर्क साम्पाङ, जस्तो कि उहाँको अभियान आज हामीलाई सबै जनतालाई आवश्यक छ र त्यसै कारणले हामीले ठुला बडा मान्छेको आशा हेर्नु अब छोड्नुपर्छ। हामी नेपाली जनताले अब भने हामीले कुराहरू बुझ्नुपर्ने हुन्छ होइन। अब हामीले बहुदलीयको नै भइसकिसक्यो होला, 30-40 वर्ष भइसकिसक्यो र त्यत्रो अवसर, त्यत्रो त्यो अवधिभित्र चाहिँ के भयो त होइन।
भइसक्यो।
अब कस्तो नेता थियो, अहिले कस्तो भइरहेको छ, तर जनता भने जस्ताको तस्तै, जति कराए जति नै भने पनि जनता आखिर विदेशी नै पर्ने, रेमिटेन्स भित्राउनै पर्ने, खाडी मुलुक जानै पर्ने, भित्रै दिनुपर्ने, अनि उनीहरूले नै जनताको मर्मलाई नबुझ्ने भइसके पछाडि उहाँहरूलाई अब पनि जनताले आँखा खोलेर बुझेन भने हाम्रो देशमा भने सुशासन कहिले पनि कायम हुँदैन।
खाडी मुलुकमा जानै पर्ने, रेमिट्यान्स भित्राइदिनु पर्ने होइन? हो,
त्यही कारणले हामी जनता अब सचेत हुनुपर्ने अवस्था रहेको छ।
हुँदैन।
र त्यसै गरी हाम्रो आज श्रमदान, आज हाम्रो श्रमबारको दिन, आज हामी श्रम गर्दैछौँ, जङ्गलमा छौँ, तछड मछड गर्दै पाइप तान्ने क्रममा छौँ।
के भन्नुहुन्छ त आज त्यो सांसद भवनमा चाहिँ रोस्टममा उभिएर चाहिँ कत्रो कत्रो चाहिँ भाषण छाट्नुहुन्छ होइन, सांसदज्यूहरूले के भन्नुहुन्छ त त्यो रोस्टममा उभिएर भाषण गर्ने नेताज्यूहरूलाई चाहिँ?
हजुर हजुर, अब नेताजीहरूलाई तपाईँहरूको त्यो भाषण भने चाहिँ तपाईँहरूको त्यो भाषणको काम नहुने रहेछ, तपाईँहरूले आश्वासन अब नदिनु होला है। तपाईँहरूको त्यो भाषणले देश बन्दैन। अब देश बन्ने भने यसरी पाइप तान्ने हो, दुःख गर्ने हो होइन। हामीलाई त्यो बजेटको आवश्यक त्यसलाई हेरिराख्नुभन्दा पनि हामी सबैजना सचेत भएर यसरी लागि परेर काम गऱ्यो भने देश चाँडै नै बन्छ। तर उहाँहरूको तपाईँहरूको भाषण चाहिँ हामी अब सुन्न चाहिँ चाहन्नौँ जस्तो लागिसक्यो हामी जनतालाई। जनता वाक्क भइसकिसक्यो। अब हामी अब पुराना दलहरूसँग चाहिँ।
तपाईँले त खराब दिनुभयो त हौ।
होइन, अब खर भन्दा पनि जनताले यति कुरा बुझ्नुपर्ने हो, जनताको आँखा खोलिनुपर्ने अब अवस्था हो होइन। अब पनि यही केही समयसम्म यसरी नै जनताले पुराना दलहरूलाई विश्वास गर्ने भने यो देशमा सुशासन र जनताको हितमा काम कहिले पनि बन्दैन र बन्नेवाला छैन। तपाईँले यो कुराहरूलाई सोचेर राख्नुहोला है त।
अहिले अब जस्तै अब कोही कुनै पनि अब ठुला व्यक्तिहरू कसैको चाहिँ मानहानिको कुरा गर्नु यदि यो मनै छ नि त अहिले होइन, अहिलेको यो नयाँ नियममा चाहिँ त्यही भएकोले गर्दा अहिले प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई हामीले चाहिँ केन्द्रित गरेर यो कुराहरू गरिरहेको छैनौँ।
हजुर हजुर
फेरि पनि देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तपाईँको विचारमा कस्तो व्यक्ति हो र उसलाई प्रधानमन्त्री भइराख्दाखेरि उहाँले गरेको कार्यहरू कतिको उचित लागिरहेछ तपाईँलाई?
हजुर। होइन, अब अहिलेको ठुलो दलहरूको हिसाब कुरा गर्ने हो भने ओलीज्यू अथवा प्रधानमन्त्री होस् होइन, उहाँहरूको कसैको कामै छैन।
काम छैन है?
किनभने उहाँहरूले भाषण दिनुभएको जस्तो खोइ सिङ्गापुर हामीलाई चाहिएको होइन, हामीलाई नेपाल चाहिएको हो। नेपाल जस्तै नेपाली मान्छेहरू नेपालमै चाहिँ उद्यमशील भएर काम गर्न चाहेको हो। हामी विदेशिनुको लागि उहाँलाई हामीले ठुलो बनाएको होइन, होइन।
होइन।
जनताको लागि हेप्न होइन, संस्कृति मास्न, संस्कृति मासेर विकास हुँदैन होइन, प्रकृति मासेर विकास भन्ने हुँदैन। मान्छेहरू कतिपय अहिले पूर्वमा पनि अलिकति असन्तुष्ट जनाइरहेको छ।
यहाँ ल्याउनु,
यहाँ मुकुमलुङको बारेमा पनि धेरैवटा कुराहरू चलिरहेको छ।
एकदमै।
यो विषयमा भने किन सरकार गम्भीर छैन होइन? हामीले त पुँजीवाद हटायौँ भनेर हामीले त्यत्रो हामीले सङ्कटकाल लडेको हो।
हो।
सङ्कटकालमा हामीले त्यत्रो लडाइसके पछाडि खोइ त पुँजीवाद यहाँ अन्त्य भएको। यहाँ त पुँजीवादले फेरि नै पुँजीवादलाई नै यहाँ त सरकारले सपोर्ट गरिरहेको अवस्थाहरू देखिएको छ।
हो।
यसमा सरकारको चाहिँ ध्यान कसरी जाने होइन? ध्यान जाने कि नजाने यो विषयमा?
बिसाउँ बिसाउँ, आराम गर्नु नानी।
यो विषयमा सोच्नु पर्यो,
नानी यहाँ बाँध्नु त, नानी नानी यहाँ बाँध्नु, ल ल ल ल, यहाँ बाँध्नु त।
जनताको लागि सोच्नु पर्यो, जनताको लागि मर्नु पर्यो, जनताको लागि बाँच्नु पर्यो होइन? त्यसरी काम गर्नु पर्यो। त्यस्तोलाई भनिन्छ नेता। नेता ठुलो गाडीमा हिँड्ने, चिल्लो गाडीमा हिँड्नेलाई नेता उहाँलाई मात्र नेता भनिँदैन। सानै मान्छे होस् तर राम्रो काम गरोस् उसलाई हो नेता भन्ने होइन?
नेता भन्ने भनेको जस्तै भनेपछि तपाईँको विचारमा हर्क साम्पाङ चाहिँ नेता हो।
नेता भन्ने उहाँलाई हो। हो, हर्क साम्पाङ नेता हो। ऊ आजसम्म मान्छेले जुन दिनसम्म राम्रो काम गर्छ त्यो दिनसम्म ऊ खतरा नै मान्छे नेता नै हो होइन?
जस्तै अब तपाईँले भनिराख्नु भएको छ तपाईँको विचारमा हर्क साम्पाङ एउटा नेतृत्वकर्ता एकदम राम्रो भनौँ व्यक्ति हो होइन, तर कति मानिसहरूको भनाइहरू छ हर्क साम्पाङ एउटा घमण्डी भएको व्यक्ति हो, घमण्ड विचार भएको व्यक्ति हो पनि भन्छ नि त।
हजुर हजुर। होइन, यस्तो हो, अब घमण्डी हुनु पायो त, घमण्डी होस् या नहोस् उसको ठाउँमा छ, तर जनताको लागि काम गर्यो भने भयो नि त हामीलाई होइन? हामीलाई त ऊ जस्तो सुकै होस् त्यो बाल मतलब भएन।
हो
उसले भ्रष्टाचार नगरोस्, उसले काम गरोस् न, उसले काम
काम राम्रो छ
हो यस।
राम्रोसँगले गरोस् न। ऊ घमण्डी होस् होइन, उसले जेसुकै भनोस् न, ऊ जेसुकै बोलोस्, ऊ भनेको स्वतन्त्र हो होइन? स्वतन्त्र भइसके पछाडि जस्तो जोसुकै बोल्न पायो, जसको विरोध पनि गर्न पायो।
पायो।
गणतन्त्र होइन, सबैको विरोध गर्न पाइन्छ या खुल्ला होइन, खुल्ला रूपमा गर्न पाइन्छ नि त, गणतन्त्र हो।
हो।
त्यही भएर उहाँहरूले जेसुकै भनोस्, भन्दै गरोस्, तर काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भनेको जस्तै मेयर साहबले लगातार यसरी काम गरिराख्नुहुन्छ, श्रमदानलाई अगाडि बढाइराख्नुहुन्छ, देशको लागि लडिराख्नु भएको छ।
होइन भाइ? यहाँबाट है,
एक दिन न एक दिन जनताको आँखा अब खुलिसकेको छ, जनताले उहाँलाई नै सपोर्ट गर्नेछ।
हुन्छ, अब हामी अन्त्यतिर छौँ।
हजुर
सँखुवा सभाको 12 विषय तपाईँको घर होइन, तपाईँको 12 विषयमा जुन अहिले जनप्रतिनिधि हुनुहुन्छ कस्तो खालको काम गरिराख्नु भएको छ त तपाईँको नजरमा?
हजुर हजुर हजुर। अहिले उहाँहरूलाई के भन्ने, अब उहाँहरूले गरिराख्नु भएको छ होला होइन। अब मेरो पालिकातिर नछिरेको पनि भइसक्यो, 1-1.5 वर्ष भइसक्यो। 1-1.5 वर्षको अन्तरालमा धेरै विकास भयो होला भन्ने आशा पनि गरेको छु होइन। त्यहाँ के कस्तो चलिरहेको छ अब त्यो कुराहरू चाहिँ म प्रत्यक्ष गएर बुझ्नु सकेको छुइनँ, अब गएर प्रत्यक्ष बुझ्नेछु। र हरेक जनप्रतिनिधिहरूले चाहिँ यसरी नै फिल्डमा उत्रिन तयार हुनुपर्छ, अनि मात्रै जनप्रतिनिधि हुनुहुन्छ तपाईँहरू है।
अब जस्तै हजुर हजुर ठिक छ, तपाईँको भने पनि एकदम।
नत्र हजुर
अब के भन्नुहुन्छ त तपाईँको एरियाको जनताहरूलाई के भन्न चाहनुहुन्छ त? स्वतन्त्र हुनुपर्छ या त पार्टीलाई नै पछ्याउनुपर्छ भन्नुहुन्छ त?
तपाईँहरूलाई म चाहिँ त्यो के भन्न चाहन्छु भने तपाईँहरू पार्टीकै पछाडि लाग्नुहुन्छ भने सधैँ नै यसरी नै दुःख पाउनुहुन्छ। तपाईँ स्वतन्त्र भएर अगाडि बढ्नुहोस् है। कसैलाई पनि तपाईँहरूलाई कर गरेको होइन, तपाईँहरू आफ्नो तरिकाले के हो त राम्रो भन्ने कुरा तपाईँहरूले बुझिराख्नु भएको छ, तर बुझेर पनि बुझ्न पछि बस्नु होला होइन।
अनि फेरि मान्छ कि त तपाईँको कुरा? तपाईँले अहिले यो यति राम्रो सन्देशमूलक एक कुरा गरिराख्नु भएको छ, तपाईँको एरियाको जनताहरूले मान्ला कि त, बुझ्ला कि त?
पुलिसको
अब यस्तो छ, अब बुझ्नेले बुझ्छ होला होइन, कतिपयले बुझ्छ होला, अब नबुझ्नेलाई बुझाउने प्रयास गर्नुपर्छ, बुझ्दैन भने के गर्नु त होइन, बुझ्नेले गर्नुपर्छ, बुझ्नुपर्छ र बुझाउने प्रयास पनि गरिराख्नुपर्छ, देशको निम्ति गरिराख्नुपर्छ।
भर्सक बुझ्नै पर्छ, भर्सक बुझ्नै पर्छ देश र देशको निम्ति होइन, आफ्नो र आउने भावी पिँढीहरूको लागि पनि हामीले परिवर्तन गर्नुपर्छ आफ्नै घर परिवारबाट पनि होइन।
आज हामीले के खाँदैछौँ भन्ने कुराले केही फरक परेन कि सर है, तर भोलिको दिनमा मेरो आउने पुस्ताले चाहिँ के खान्छ भन्ने कुरा फरक पर्छ।
एकदमै।
त्यही कारणले भावी पुस्ताहरूलाई के दिने त, के छोडेर जाने त भन्ने कुरा हुन्छ। कि हामीले मात्रै खाएर हामीले मात्रै राम्रो लाएर राम्रो ठाउँमा हिँडेर त भएन नि त होइन, मेरो पुस्ताले चाहिँ के खान्छ त, त्यो कुराहरूलाई पनि त हेर्नु पऱ्यो नि त होइन।
भएन भएन। हो। हो।
भोलिको दिनमा त यहाँ हजारौँ पुस्ताहरू आउँदैछ, हामीले त छोडेर जाने हो केही कुराहरू होइन।
एकदम।
त्यही कारणले राम्रो काम गर्न जरुरी छ। यसरी तपाईँहरू पनि पाइप बोक्नु आउनु होला, तपाईँको ठाउँहरूमा पनि सबैजना सचेत भएर आफ्नो श्रमदानलाई अगाडि बढाउनु होला। देश बन्न केही टाइम लाग्दैन, तर सबैजना मिल्यो भने है।
सँखुवासभाको मान्छे आज धरानमा आएर श्रमदान गरिराख्नु भएको छ।
हजुर हजुर हजुर,
त्यो यदि सँखुवा सभा जिल्लामै पनि यस्तो खालको अभियान यदि जनप्रतिनिधिहरूले चलाइदिएको भए यहाँ आउनु पर्दैन थियो हामी जनताहरूलाई, होइन त?
एकदम एकदमै सर, हामीले माथि नै पनि गर्न सक्थ्यौँ, तर त्यहाँको जनप्रतिनिधिज्यूहरूले यो कामलाई अगाडि बढाउनु भएको छैन र चाँडै बढाउनु होला भन्ने पनि सन्देश दिन चाहन्छु यहीँ मार्फत होइन।
एकदमै।
अनि हामी पनि सघाउँछौँ, हामी पनि आउँछौँ, हाम्रो देश हो, हामी नै रगत पसिना बगाउन तयार छौँ। हामी जनता विदेशमा जान चाहन्नौँ, यहीँ पुरो रगत पसिना बगाउन चाहन्छौँ।
नानी ठिकै छ नि, खाएको ठिकै छ।
एकदमै।
हामीलाई त्यही हो। अहिलेसम्म धरानमा मात्रै एकदमै यो चाहिँ श्रमदान अभियान चाहिँ एकदम चलिरहेको छ, देशव्यापी रूपमा चलोस् भन्ने सबैजनालाई सन्देश दिन चाहन्छु।
हजुर, हुन्छ। अब हामी अन्तिममा छौँ। अन्तिममा भन्दा अब निकै परै गइसक्यो। तपाईँ धरानमा यो श्रमदान गर्नु बाहेक के काम गर्नुहुन्छ?
हजुर, म अन्य कामहरू त्यत्तिकै बाहिरकै लागि प्रोसेस गरिरहेको छु।
ए बाहिरकै लागि है?
अहिलेको देशको स्थितिहरू नै त्यस्तो छ होइन। अलिकति भनौँ न, यहाँनिर कुनै पनि अलिकति ठाउँ भएन काम गर्नको लागि, अलिक केही समयका लागि अब विदेशै जानुपर्ने भयो। अनि त्यही कारणले गर्दाखेरि विदेशको प्रोसेसमा यत्तिकै गरिरहेको छु।
ए ए ए ल हुन्छ, धन्यवाद छ तपाईँलाई है त।
हस् त, हस् त, धन्यवाद।